नमस्ते, मनको भएर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म यहाँहरूलाई सरस्वती टोल विकास माङ्सेबुङ्ग ४ इलाममा रहेको भर्खरै बनेको यो ब्याकग्राउन्डमा देखेको एउटा भवनको बारेमा यहाँहरूलाई भिडियो बनाएर पस्कने जमर्को गरिरहेको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अब लागौँ आजको भिडियो सामग्रीतर्फ।
यो हो माङ्सेबुङ्ग ४ सरस्वती टोल विकासको कोलोनी। यहीँ भर्खरै निर्माण सम्पन्न भएको छ टोल विकास संस्थाको नवनिर्मित भवन। यो चिटिक्कै देखिने भवन नै हो सरस्वती टोल विकास संस्थाको भवन। हेर्दा जति सुन्दर देखिन्छ नि त्यति नै कडा परिश्रम मेहनत खर्चेका छन् यहाँका टोलवासीहरूले। विक्रम सम्वत 2078 साल पुष 15मा विधिवत रूपमा स्थापना गरेको यो संस्था आशिक शर्माको अध्यक्षतामा पहिलो 2 वर्षे कार्यकाल सम्पन्न भए पश्चात हाल टेकमान लिम्बूको अध्यक्षतामा संस्था सञ्चालन भइरहेको छ। टोल विकासका 68 घर धुरीमध्ये अशक्त बाहेक सबै यस श्रमदानमा खटेका हुन्। यहाँ ढलानको मात्र भिडियो देखिए तापनि ढुङ्गा, गिटी, बालुवा भेलाउन, ट्र्याक्टरमा लोड गर्न, काठ ओसार पसार गर्न सबैमा स्थानीयहरू श्रमदानमा खटेका छन्।
यस संस्थाको अगुवाईमा विगतमा सडक सरसफाई तथा बाँसे पुल निर्माणमा पनि टोलवासीहरू उत्तिकै जुटेका थिए, जुन माथि आई बटनमा भिडियो राखिएको छ। यस टोल विकास संस्थाले विभिन्न फर्निचर सहयोगहरू पनि प्राप्त गरेका छन्। माङ्सेबुङ 3 निवासी युवा नेता यलम्बर साम्बाको नेतृत्वमा 7 थान कुर्सी, माङ्सेबुङ 4 काभ्राङ हाल मोरङ नुरा चेम्जोङद्वारा एक थान लङ कम्प्युटर टेबल, माङ्सेबुङ 4 काभ्राङ हाल दमक झापा निवासी विक्रम चेम्जोङद्वारा एक थान सिलिङ पङ्खा प्राप्त भएका छन्।
लु खाउँ, सुरु गरौँ। साइला काका किबिर भाभी तर यहाँ कस्तो छ? ठिक छ नि काका? सेम्बी साह्रै चिसो।
ढलानको बेला पुरै दिन काम गर्नुपर्ने भएकोले खानाको व्यवस्था समेत टोल विकास संस्थाद्वारा गरिएको थियो।
ल ठिक छ, सकियो साथी।
मासु सक्यो नि मेरो।
मान्छे छ उता पर माइला परेको माछा माइला
अन्त्यमा यस भवन निर्माणका निम्ति बजेट कार्यक्रमका लागि माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष नवीन लिम्बू साथै सबै वडा सदस्यज्यूहरू, गाउँपालिका अध्यक्ष हेमन्त राई, उपाध्यक्ष विनोद कुमार नेम्बाङ, प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा र उहाँका सचिव सञ्जय राई, यहाँहरू सबैप्रति सरस्वती टोल विकास संस्थाको तर्फबाट हार्दिक धन्यवाद।